हजुर।
आज हामीले जसरी यो फोहोर मैला उठाएर सफा गर्दैछौँ नि, देशबाट भोलि पनि हाम्रो श्रम संस्कृति पार्टीले त्यसरी नै भ्रष्टाचारीहरूलाई सफाइ गर्नेछ।
हजुर।
जति पनि गयौँ, अहिले गएको ठाउँहरू चाहिँ एकदम राम्रो, हामीलाई समर्थकहरू नै ज्यादा, सबसे ज्यादा भेटेको छौँ हामीले अहिलेसम्म चाहिँ।
भिजनहरू, एजेन्डाहरू होइन, मान्छेले जस राम्ररी सुन्यो होला, बुझ्यो होला भन्ने आशा छ।
हजुर। हो।
हल्ला खल्ला यस्तो बनाइदियो कि अब मिडियाहरू, ठुला ठुला मिडियाहरूले यहाँ अरू छैन कि जस्तो खालको बनाउने मात्रै हो। तर वास्तविक मतदाताको मनभित्र आज हरेक नागरिकको घर घरभित्र चाहिँ समीर तामाङ तपाईँको पुगिसकेको छ क्या। हामी चाहिँ कमिला जस्ता छौँ अनि हात्ती जस्तो प्रतिनिधि खोजिसकेपछि दुःख पाएको पाइ गरे हो नि त। त्यस कारणले गर्दाखेरि झापा 5 वासीले त अब योचोटि बुझिसक्नु
जय माटो दाजु, जय माटो, जय माटो।
दर्शक महानुभावहरू नमस्ते। आज छौँ हामी झापाको दमकमा, दमक नगरपालिका निर्वाचन क्षेत्र नम्बर 5 हो यो।
हामीहरू कुनै पनि क्षेत्रबाट हामीले फोहोर कुराहरू
र यहाँनिर चाहिँ आज यो जुन पशुहाट रहेको छ यहाँ सभा हुँदैछ र त्यो कार्यक्रमको लागि यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ।
आज जसरी हामीहरू यो कचरा उठाएर फ्याँक्दैछौँ, भोलि देशबाट भ्रष्टाचारीहरू पनि त्यसरी नै उठाएर फ्याँक्नुपर्छ।
यहाँ हाम्रो सरले के भन्दै हुनुहुन्छ सर?
जस्तै
हजुर।
आज हामीले जसरी यो फोहोर मैला उठाएर सफा गर्दैछौँ नि, देशबाट भोलि पनि हाम्रो श्रम संस्कृति पार्टीले त्यसरी नै भ्रष्टाचारीहरूलाई सफाइ गर्नेछ।
हजुर। सफाइ गर्नेछ। यो पक्का हो नि यो?
एकदम पक्का हो, किनभने यो जिरोबाट सिकेको, जिरो लेभलबाट सिकेको मान्छेहरू हौँ क्या हामी भनेको चाहिँ।
हजुर।
आज सरसफाइ गर्दैछौँ जसरी, भोलि गएर देशबाट भ्रष्टाचारीहरूलाई पनि यसरी सफा गरेर देशलाई सफा राख्ने हाम्रो ठुलो इच्छा हो।
ल, ठुलो इच्छा पनि हो र यो एजेन्डै पनि हो होइन त?
एजेन्डै पनि हो, अवश्य पुग्छ जस्तो लाग्छ मलाई।
ल, यसरी ल एजेन्डा हो यो, अवश्य पुग्छ पनि जस्तो लाग्छ भनेर भन्दै हुन्छ। र यहाँ चाहिँ आज सभा हुँदैछ, चुनावी सभा, र फागुन 21 गतेको चुनावको लागि यो फागुन 4 गते हिजोदेखि चाहिँ चुनावी प्रचार प्रसार गर्न पाइनेछ। अब 15 दिन ठ्याक्कै होइन, फागुन 18 गते मध्यरातिसम्म। र त्यही अन्तर्गत श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पांग हिजोदेखि चुनावी अभियानमा, चुनावी सभाहरूमा प्रचारको लागि चाहिँ सुरु गरिसक्नु भएको छ। र हिजो चाहिँ त्यो झापाको धुलाबारीमा पनि कार्यक्रम भयो, क्षेत्र नम्बर 1, त्यसै गरी क्षेत्र नम्बर 4 को यो यता झिलझिलैमा पनि कार्यक्रम भएको छ। र यो चाहिँ क्षेत्र नम्बर 5 पर्छ। र यहाँनिर यो कार्यक्रम आयोजना स्थलमा आज सरसफाइ हुँदैछ। स्टेज यहाँ रहेको छ, यहाँ छ स्टेज।
झापा क्षेत्र नम्बर 5 बाट। हजुर नमस्कार, मेरो नाम चाहिँ दुर्गामाया राई, म चाहिँ नगर कोष अध्यक्ष होइन। अहिलेको चाहिँ चुनावी उयो अभियानको चाहिँ सहकोष हो होइन। अहिले चाहिँ हामी यहाँ झापा क्षेत्र नम्बर 5 दमक 7 नम्बर पशुहाट बजारमै चाहिँ हाम्रो यहाँनिर कार्यक्रम हुन गइरहेको छ। हजुरहरू पनि उपस्थिति हुइदिनु हुन अनुरोध गर्दछु।
हाम्रो कार्यक्रम कति बजीदेखि हुन्छ यहाँ?
हाम्रो यो 11 बजेदेखि हुने तयारीमा छ।
हजुर, तयारी छ। केन्द्रीय अध्यक्ष हर्क साम्पांग आउनुहुन्छ?
आउनुहुन्छ हजुर,
हजुर, उहाँ दमकमै हुनुहुन्छ आज होइन?
अहिले दमकमै हुनुहुन्छ।
हजुर। हिजोको कार्यक्रमहरूको बारेमा पनि भनिदिनु न, त्यो कहाँ कहाँ भएको थियो हिजो?
हिजो चाहिँ हामी ठ्याक्कै यो पाडाजुङ्गी पूर्व काँटाचोक हुँदै गेउ 3 पैने हुँदै गयौँ हामी, त्यही एरियामा भएको थियो घर दैलो कार्यक्रम।
हजुर, त्यो चाहिँ घर दैलो भएको थियो, घर दैलो।
हजुर, आज घर दैलो हुँदैन, आज हाम्रो यही कार्यक्रममा हामी व्यस्त हुनेछौँ।
आज घर दैलो हुँदैन। ए, उम्मेदवार पनि यहीँ पो हुनुहुँदो रहेछ त होइन?
हजुर, उम्मेदवार समीर तामाङ यहीँ हुनुहुन्छ।
समीरजी पनि यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हस् ल। अनि के छ यतातिरको अवस्था चाहिँ अहिले तपाईँहरूको पार्टीको?
अहिलेको हाम्रो चुनावी माहौल यतातिर एकदम राम्रो पोजिटिभ नै आइरहेको छ। जति पनि हामी गइरहेछौँ, गौरदा, गौरीगञ्ज, गलडुबा, दमक 1 नम्बर गयौँ, 3 नम्बर गयौँ, 9 नम्बर गयौँ, 4 नम्बर गयौँ, अरू चाहिँ गइएको छैन।
हजुर।
अनि यता यो पाडाजुङ्गी एरिया सबै गयौँ होइन, पाडाजुङ्गी उत्तर, टुक्रे, आइतबारे, जहाँ जति पनि गयौँ, अहिले गएको ठाउँहरू चाहिँ एकदम राम्रो, हामीलाई समर्थकहरू नै ज्यादा, सबसे ज्यादा भेटेको छौँ हामीले अहिलेसम्म चाहिँ।
माहौल राम्रो छ।
माहौल एकदम राम्रो छ, जति पनि गएको ठाउँहरूमा निराशापन चाहिँ कहीँ पनि हामीले भेटेका छैनौँ। म चाहिँ एकदम समीर सर उहाँलाई, हाम्रो प्रत्यक्ष उम्मेदवार र समानुपातिक उम्मेदवार उहाँ दुईजनालाई चाहिँ मैले चाहिँ सुरु दिनदेखि नै उहाँहरूलाई एकदम घर दैलोमा सहयोग गरिरहेको छु र त्यसको बारेमा चाहिँ त्यही भएर मलाई चाहिँ एनी टाइम सबै कुरा थाहा छ अहिले चाहिँ, अहिलेसम्म चाहिँ।
ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद।
ल, उहाँ हुनुहुन्थ्यो दुर्गा राई, जो यहाँ दमक कमिटीको कोषाध्यक्ष, अहिलेको अभियानमा पनि हुनुहुन्छ उहाँ। र यो स्टेज म देखाउन चाहन्छु र यो निकै ठुलो यहाँ चाहिँ पशु हाट लाग्ने गर्दछ यो ठाउँमा। यता हाम्रो दाई हुनुहुन्छ, धरानबाट आउनुभएको हर्क लिम्बू दाई। दाजु के छ अनि यहाँ सरसफाइमा लाग्यो?
तोय माटो कोरियन स्टाइलले तोय माटो तोय हल्को ताम्पाङ
ए ओके ल। अनि हिजोको कार्यक्रम कस्तो रह्यो दाई?
राम्रै छ, एकदम राम्रो भयो नि। यस अब सरको कुराहरू राम्रो छ, भिजनहरू एजेन्डाहरू होइन, मान्छेले यस राम्ररी सुन्यो होला, बुझ्यो होला भन्ने आशा छ र त्यही अनुसार परिवर्तन पनि ल्याउँछ होला जस्तो लागिरहेको छ झापामा।
हजुर हजुर हो हो, मत परिवर्तन हुन्छ है त झापाबाट पक्कै पनि, त्यो आशा गरौँ र
हुन्छ, अवश्य हुन्छ। माटोमा यस्तै छ हाम्रो, यहाँ पनि आएर भ्याइयो होइन।
हजुर हो। ल यहाँ सरसफाइमा सहभागी हुनुहुन्छ। यहाँ दिप दिलुङछा दाई पनि हुनुहुन्छ, धरानबाटै आउनुभएको। र यतापट्टि चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु, यहाँ पर म्यादी प्रहरीको अथवा चाहिँ निर्वाचन प्रहरीको प्रशिक्षण भइरहेको छ। फागुन 21 गतिको निर्वाचनको लागि सुरक्षा व्यवस्थाको लागि चाहिँ सरकारले म्यादी प्रहरीहरूको चाहिँ केही अवधिको लागि, चुनाव अवधिको लागि छ, त्यसको लागि। र यहाँ हाम्रो समीरजी, निर्वाचन क्षेत्र नम्बर 5 झापाका समीर तामाङ जो उम्मेदवार हुनुहुन्छ। समीरजी नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
ल आज यहाँ के हुन आँटेको र के भन्न चाहनुहुन्छ तपाईँ?
आज चाहिँ अब झापा क्षेत्र नम्बर 5 हाम्रो तपाईँको चाहिँ नि क्षेत्रको आज चुनावी आमसभा पनि भन्नुपर्छ। हाम्रा श्रद्धेय अध्यक्ष श्रम पिता हर्क साम्पांज्यू आउँदै हुनुहुन्छ अहिले चाहिँ होइन, भव्य साथ आउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रमहरू चाहिँ अहिले तयारी गरिरहेका छौँ। अब यो चाहिँ अब एउटा चाहिँ हाम्रो पशु हाट बजार हो। अनि यो चाहिँ हाम्रो आज बिहानैदेखि आएर हाम्रो श्रमदाताज्यूहरू सबैजना भएर चाहिँ यसको साफ सफाइ यसका चाहिँ तपाईँको चाहिँ नि होइन, यसलाई हामीले गरिरहेका छौँ अहिले।
र आज कार्यक्रम कस्तो होला? आज फेरि बन्द छ भन्ने पनि सुनेको छ।
होइन, बन्दले खासै त्यस्तो केही फरक पर्दैन, त्यो कस्तो यातायातहरू चलिराखेको छ।
तर यातायातहरू त चलिरहेछ।
र त्यो अब चुनाव अब बहिष्कार गर्ने केही पार्टीहरूको उहाँहरूको हो, हुन त अब उहाँहरूको पनि भन्न त पायो होइन, तर त्यसरी जबरजस्ती चाहिँ कुरा आएन। तर पनि हाम्रो उपस्थिति हुन्छ यसमा, कुनै यो छैन, राम्रै हुन्छ।
राम्रै हुन्छ।
बन्द भन्नाले अब त्यस्तो झ्यापै बन्द त भएको छैन नि त कुरा होइन।
हिजो छैन छैन, त्यही त, म त बिहान हल्ला मात्रै सुने फेरि।
हुन चाहिँ गर्नु चाहिँ गरेकै रहेछ, मैले पनि त्यहाँ बुझ्दाखेरि चाहिँ के भन्दा बन्द गर्नु चाहिँ खोजेको रहेछ, तर अब कहाँ त्यसरी त्यो बन्द गरेर
हो, यो मैले किन सोधेँ भने मानिसहरूलाई फेरि त्यो हल्लाले ला गाडी चलेको छैन कि के हुन्छ नि, त्यो निर्धक्क आउँदा हुनेछ।
हो निर्धक्क, कहीँ पनि तपाईँहरू टेन्सन नलिकन आउँदा हुन्छ मजाले।
हो, अहिले हामी त्यो होटेलबाट यहाँ पनि गाडीमै आयौँ होइन, सफारीमै आयौँ, गाडीहरू चलिरहेछ।
गाडीमै हो हो हो
बिहान धरानबाट मान्छे अघि 7 बजी नै आइपुग्नु भएको रहेछ, अनि बन्दको केही छैन भने खोइ गाडी चलिरहेको थियो भन्दै हुनुहुन्थ्यो।
हो हो निर्धक्क निर्धक्क आउनुहोस्, सबैजनालाई अनुरोध छ मेरो।
त्यसले गर्दा निर्धक्क आउनु होला होइन। अनि तपाईँको अभियान कस्तो चलिरहेछ त अहिले?
एकदम अब व्यापक रूपमै अब हामी त अब डाउन टु अर्थ भन्छौँ हामी त होइन, अब एकदम तपाईँको चाहिँ नि घर घरमा पुग्ने कोसिस गरिरहेको छु म होइन। डेली रूपमा मैले तपाईँको चाहिँ नि त्यहाँ हिँडिरहेको छु, पुगिरहेको छु, तपाईँहरूले देखि पनि राख्नु भएको छ होइन। मेरो अब म यता आएदेखिको म अब गएकै छुइनँ अहिले।
हो।
अब मेरो यहीँ छ अहिले, बसाइ सुताइ खाइ यहीँ हो होइन। अब यतै नै हो, अब बसे पनि मेरो यतै हुन्छ अब पछि पनि।
मतदाताको प्रतिक्रियाहरू कस्तो छ?
एकदम उहाँहरू त सबै पोजिटिभ हुनुहुन्छ नि। अब कतिपय मान्छेहरूले चाहिँ अब त्यही हो, अब हल्ला खल्ला यस्तो बनाइदियो कि अब मिडियाहरू ठुला ठुला मिडियाहरूले यहाँ अरू छैन कि जस्तो खालको बनाउने मात्रै हो। तर ग्राउन्डमा जाने हो भने डिजिटलमा चाहिँ मान्छेहरू माथि माथि अरू मान्छे देखेको जस्तो देखिन्छ, तर वास्तविक मतदाताको मनभित्र आज हरेक नागरिकको घर घरभित्र चाहिँ समीर तामाङ तपाईँको पुगिसकेको छ क्या। त्यति चाहिँ मैले तपाईँलाई भन्नुपर्छ।
यहाँको सोसियल मिडिया अथवा यहाँको मिडियाको चर्चा अरूतिर केन्द्रित छ, तपाईँ समीर तामाङ चाहिँ मतदाताकोमा पुगिराख्नु भएको छ।
हो हो, उहाँहरू माथि माथि, म त कुदेको कुदेको बिहान तपाईँको लगभग 7 बजीदेखि मेरो सुरुवात हुन्छ दौड होइन, तपाईँको बेलुका 6 बजीसम्म मेरो दौड कन्टिन्यू हो, नन स्टप।
तपाईँ कुदेको कुदैकै हुनुहुन्छ।
दिउँसोको त्यस्तै 1 देखि 2 बजेभित्रमा हामी खानाहरू खान्छौँ, त्यतिखेर मात्रै मेरो रेस्ट, नत्र भने म कन्टिन्यू हिँडेको नै हो।
तपाईँ यहाँ आइसके पछाडि आफ्नो निर्वाचन क्षेत्रको भौगोलिक अवस्था, यहाँको जनसङ्ख्या अथवा मतदाताको अवस्था, वडाको सङ्ख्या, पालिकाको कुन कति पालिका कति छ, यो बारेमा सबै जानकारी पाइसक्नुभयो?
सबै पाइसकेको छु मैले।
लु भनिदिनुहोस् न तपाईँ।
लगभग अब 1 लाख भनौँ न 63देखि लगभग 67 हजार भनौँ न लगभग यहाँ हाम्रो मतदाताहरू हुनुहुन्छ।
हजुर हजुर।
गौरीगञ्ज, गौरदह, तपाईँको चाहिँ नि कमल गाउँपालिका र यो दमक नगरपालिका 4वटा पालिकाहरू यहाँ चाहिँ अब भनौँ न होइन, अब यो निर्वाचन क्षेत्र पर्छ।
दमक। हजुर।
अनि के छ भन्दाखेरि अब मैले चाहिँ अहिले भन्नुपर्दा यो दमकको एरियालाई चाहिँ अहिले मैले अस्ति गरेको थिइनँ कि, अस्ति चाहिँ गरेको थिइनँ।
हजुर। ए
अब विभिन्न के अरे अर्क के भनौँ न एक प्रकारको त्यो अडचनहरू आउने क्या, अनि त्यही भएर मैले चाहिँ कस्तो भन्दाखेरि एकदम रिमोट एरियातिर, ग्रामीण क्षेत्रतिर चाहिँ मैले बेसी फोकस गरेको थिएँ।
अडचनहरू। ग्रामीण क्षेत्रमा।
लगभग अब सबै लगभग धेरै ठाउँमा म पुगिसकेको छु। र अब चाहिँ अब मेरो तपाईँको यो सहर केन्द्रित पनि हुन्छ अब चाहिँ पुरै।
अब चाहिँ सहर केन्द्रित भयो, आजदेखि त्यसको सुरुवात भयो।
त्यो पनि त्यसको सुरुवात भएको छ। र आज हामी चाहिँ विशेष गरेर यहाँबाट एउटा मेसेज दिन खोजिरहेका छौँ है। अनि हामीले सबै ठाउँबाट हाम्रा आम शुभचिन्तक, समर्थक, माटो प्रेमीहरू, फेरि अर्को एउटा चाहिँ कस्तो भने यो चुनाव चाहिँ हुँदैछ तर कन्सेप्सनली के छ भन्दाखेरि अब भोट कसरी दिने के गर्ने भन्ने कुराहरू आम नागरिकले सोच बनाइसकेको छ क्या। अब जस्ट म भेट्नको लागि मात्रै पुगिरहेको जस्तो लाग्छ कि घरिघरि, किनभने उहाँहरूले सबै बुझिसक्यो नि त। अब चाहिँ स्वदेशी माटोलाई, स्वदेशी शक्तिलाई होइन नै, र अब हामीलाई यो माटोलाई नै बचाउनुपर्छ भन्नेहरू लगभग लगभग उहाँहरू सबैले बुझिसक्नु भएको छ क्या। किनभने अब हामीले यो देश सधैँभरि हामीले राख्नुपर्छ, रहनैपर्छ भन्ने हिसाबले हेर्ने भने माटोको त निर्विकल्प अब यहाँ अर्को छैन भन्ने कुरा चाहिँ बुझिसकेका छन् क्या उहाँहरूले। त्यो राष्ट्रियताको कुराहरू चाहिँ अब नेपाली समाजमा पनि ठुलो तपाईँको चाहिँ एक प्रकारको त्यो चेतनाको छलाङ मारेको रहेछ क्या।
तपाईँको
नत्र भनेदेखि त तपाईँको अरू कुरा त त्यस्तै हो। अब केही सोसियल मिडियाहरूको माथिको विम चाहिँ कस्तो हुन्छ भने अब त्यो फेक आइडीहरू हुँदो रहेछ, पुरै फेक आइडी बनाएर त्यो एक खालको त्यो उनीहरूले सोसियल वार त्यो तपाईँको चाहिँ चलाइराखेको हुँदो रहेछ। त्यो हेऱ्यो भने त्यो 95 भनौँ न 99% लगभग लगभग एकैजनाले कति कति हजारवटा आइडी बनाएर तपाईँको चाहिँ नि ए हार्छ जित्दैन भन्दै त्यो खालको एउटा मान्छेलाई चाहिँ तपाईँको डिमोनिटाइज गर्ने होइन, तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ तपाईँको के अरे भनौँ न उहाँहरूको उमा चाहिँ प्रोत्साहित नगरेर उहाँ हतोत्साहित गराउने खालको त्योहरू मात्रै गर्दैछ।
हतोत्साहित गरिदिने, हतोत्साहित।
तर गाउँघरमा भित्र ग्राउन्ड लेभलमा त्यो छैन क्या।
त्यो जस्तो तपाईँहरूलाई पनि अरू राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले चाहिँ त्यो बढी फेक आइडी बनाएर चाहिँ हुइम चलाउनेमा पर्छ भनेर तपाईँहरूलाई पनि आरोप लाउँछन्।
त्यस्तो हाम्रो कहाँ त्यस्तो हुन्छ यार, त्यो कसरी सक्छौँ हामी त्यो? हामीलाई मिडियालाई त हामी तपाईँको बोलाउनलाई मिडियालाई त हामीले तपाईँको चाहिँ नि राष्ट्रिय मिडियाले त हाम्रो कभरेज गर्छ, त्यस्तो हामी कहाँ सक्छौँ त? हामी सबै काम गरी खाने मान्छे, मजदुर, किसान, आम नागरिक हेर्नुहोस् न, श्रमदाताजीहरू हुन्छ, त्यो फुर्सदै हुँदैन क्या त्यस्तो कुरा गर्ने। उनीहरू भनेको तपाईँको काम केही हुँदैनन् उनीहरूको। जस्तो अहिले यो हामीले हेर्नुहोस् त आफै आएर सब हामीले साफ सफाइ, अब हेर्नुहोस् त्यति चट्ट पार्यौँ, यसलाई डेकोरेसन गर्नेदेखि लिएर हर कुराहरू हामी आफै गर्दैछौँ होइन। यो हाम्रो काम त्यतातिर फोकसिङ हुन्छ, उहाँहरूको काम भनेको त्यही हो, तपाईँको फेसबुकमा फेक आइडीहरू बनाउने गर्ने, टिकटकमा फेक आइडीहरू बनाउने, अनि तपाईँको कमेन्ट गर्दै त्यहाँ बस्ने, अनि त्यहाँ देख्नु भएन, अनि त्यहाँबाट त्यस्तो खालको त्यो अहिले हेरिसक्यौँ त हामीले ठुल्ठुलो तपाईँको मिडियाहरूले तपाईँको चाहिँ नि जुन प्रकारको एउटा नेपालमा चाहिँ तपाईँको चाहिँ नि फेसबुक र युट्युब र त्यस्ता अल्गोरिदमको त्यो उयो गराएर होइन, अनि तपाईँको त्यस्तो खालको काम गरिरहेछ भनेको त थाहा भइसक्यो त। विश्व घटनाहरू नेपालकै त्यो चर्चित मिडियाहरूले कति मजाले त्यहाँ बुझाइदिएको छ त होइन। अनि मान्छेलाई के भइदियो भन्दाखेरि मान्छेसँग भेट्ने ओर्ने उसको के हो उद्देश्य विचार के हो त्यो केही पनि आएन, खालि मात्रै के आइदियो भने होइन उहाँहरूले के भनिरहेको छ त भन्दाखेरि देश चाहिँ तपाईँको कसले त भन्दाखेरि चाहिँ त्यही अब डिजिटलाइज गरेर डिजिटलबाट मात्रै मान्छेलाई गरेको छ, न भेट्या छ जनताले, न घरमा पुगेको छ होइन। त्यस कारणले मैले सबैलाई भन्ने पनि गरेको छु, चिन्न त हामी डोनाल्ड ट्रम्पलाई पनि चिन्छौँ, नरेन्द्र मोदीलाई पनि चिन्छौँ, सलमान खानलाई पनि चिन्छौँ, तर यसको मतलब त उसले त हामीलाई त चिन्दैनन्, उसलाई त हामीले नचिनेपछि उसलाई हामीले किन उ गरिराख्नु, उसलाई हामीलाई प्रतिनिधि चुन्नुपर्छ भन्ने छैन नि त, त्यस्तो छ नि त।
अब यो ठाउँ भनेको चाहिँ एकदमै एपिसेन्टर भनौँ पोलिटिक्सको अथवा यो चुनावको होइन।
हो हो
अब केपी ओली जो यहाँबाट निरन्तर 6 पटक जितिसकेको अरे, 64 बाहेक, अर्को बालेन शाह पनि आउँदैछ।
हो हो
यो दुईजना भन्दा तपाईँ के मानेमा फरक हो?
होइन, फरक भइहाल्यो नि। म त आम नागरिकको प्रतिनिधि बने, उहाँहरू आम नागरिकको प्रतिनिधि हुनै सक्नुहुन्न। उहाँहरू आम नागरिकको गोठमा तपाईँको चाहिँ नि खेतमा उहाँहरूको घरमा पुग्नै सक्नुहुन्न। म पुग्छु, हरेक नागरिकको घर घरमा पुग्छु, उहाँहरू जस्तै छु, उहाँहरूले जस्तै तपाईँको चाहिँ नि मैले त्यो अनुभव गरेको छु र अहिले पनि स्टिल छु म। त्यस कारण प्रतिनिधि भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने मैले सबै नागरिक, आम नागरिकलाई मैले बुझाएको कुरा चाहिँ प्रतिनिधि भनेको के हो, तपाईँ जस्तै, तपाईँले जस्तै दुःख गर्ने, तपाईँले बोलाउँदा बोल्न सक्ने, तपाईँ खोज्दा भेट्ने, कमिलाले कमिलालाई भेट्छ नि त, हात्तीलाई भेट्छ त भेट्दैन नि त। अनि हामी नेपाली चाहिँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ कमिला जस्ता छौँ अनि हात्ती जस्तो प्रतिनिधि खोजिसकेपछि दुःख पाएको पाइ गरे हो नि त। त्यस कारणले गर्दाखेरि झापा पाँचवासीले त अब योचोटि बुझिसक्नु भएको छ पूर्ण रूपमा देश र राष्ट्रलाई हेरेर पनि उहाँहरूले अब त श्रम संस्कृति पार्टीलाई पूर्ण रूपमा तपाईँको चाहिँ नि बहुमत साथ तपाईँको चाहिँ यहाँ विजय गराउने उहाँहरू।
तपाईँ ढुक्क हुनुहुन्छ जितमा?
म त 100मा भने नि, मैले धेरैवटा मिडियामा चाहिँ म 100मा 1000% ढुक्क जस्तै हो क्या तपाईँको। किन भन्दाखेरि त्यो सबै त्यो माहौलले बताउँछ क्या।
खालि यहाँ तपाईँको चाहिँ नि मिडिया मात्रैको कुरा होइन नि त, हरेक ठाउँमा म पुगेर क्या, म त बुझ्नुभयो नि, एउटा मान्छेले नर्मल मान्छेले एउटा घर गर्दा म 5वटा घर कुदेर पुगेको छु क्या। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सुझाव सल्लाह लिएको छु। अब हामी 5 वर्ष जिताएर पठाएर 5 वर्षमा अनुहार देखाउने त्यस्ता प्रतिनिधि हामीलाई हुँदैन। जो चाहिँ ठुला ठुला तपाईँको चाहिँ नि बिचौलिया तस्करहरूसँग सेटिङ गरेर हिँड्ने, सङ्गत गरेर हिँड्ने त्यस्ता खालका तपाईँको प्रतिनिधिहरूको हाम्रो खाँचै छैन। हामीलाई त हाम्रो गोठमा आइदियोस्, हाम्रो खेतमा आइदियोस्, हाम्रो घरमा आइदियोस्, हाम्रो समस्या बुझिदियोस्, यतिसम्म पनि तपाईँको छ कि म यस्तो पनि लाग्छ, ठुला ठुला कुरा गरेर ठुला ठुला भाषण गरेर यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनिरहनु पर्दैन रहेछ क्या आज मान्छेलाई। उहाँलाई के कस्तो छ एउटा सन्चो बिसन्चो पनि उसलाई एउटा साधारण एउटा तपाईँको चाहिँ उहाँको कार्यलाई गएर हामीले हेरी मात्रै दियौँ भने पनि उहाँलाई धेरै ऊर्जा मिल्छ क्या। तर हामीलाई के भइदियो भन्दाखेरि त्यस्तो कुरामा हामीलाई फुर्सद पनि छैन, त्यस्तो कुरा गर्दा पनि गर्दैनन्। ठुला ठुलासँग हिँडे, साँठगाँठ गरे, हिँडे, कमाए, पैसा कमाउने माध्यम मात्रै बनाए। त्यही भएर पनि श्रम संस्कृतिले चाहिँ स्वतःस्फूर्त रूपमा एउटा चाहिँ नि विशेष आफ्नो अभियान लिएर हिँडेको छ। अनि यहाँ हामी सबै तपाईँको निस्वार्थ भावले सबैजना जुटेका छौँ क्या, आफ्नो आफ्नो ठाउँबाट। आज समीरको पछाडि तपाईँको चाहिँ नि थुप्रै मान्छेहरू आज हिँडेको देख्छु नि, यो मेरो पछि होइन कि यो देश र राष्ट्रलाई बचाउनुपर्छ, बनाउनुपर्छ, एउटा हाम्रो प्रतिनिधि पात्र मात्रै हो उहाँ भन्ने कुराहरू उहाँहरू सबैजनाले बुझ्नु भएको छ। त्यही हेर्नुहोस् आज बिहान उहाँहरू आएर सबैजना आफू आफू जुटेर यहाँ होइन साफसफाइ गर्ने, यो हाम्रो चाहिँ नि यति फोहोर मैला छ भने यसलाई सरसफाइ गर्ने पनि हाम्रो एउटा दायित्व हो नि त होइन। यसलाई चटाक चुटुक पारेर साफसफाइ गर्नेदेखि लिएर योहरू भइरहेछ कि यहाँनिर।
ल ओके समीरजी, अब अन्तिममा जाँदा जाँदै के छ आजको कार्यक्रमको लागि र तपाईँलाई हेरिरहने मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु, तपाईँहरू निर्धक्क भएर आफ्नो मत जाहेर गर्नुहोस् होइन। र तपाईँहरू सबैजनालाई मेरो एउटा अपिल पनि छ, सबैजना जुटौँ होइन, देश र राष्ट्रको लागि जुटौँ, हामी देश बनाउँ भन्ने चाहन्छु।
ओके, हस्, धन्यवाद, धन्यवाद। ल, उहाँ हुनुहुन्थ्यो समीर तामाङ, जो निर्वाचन क्षेत्र नम्बर 5 झापाका प्रतिनिधि सभा सदस्यको उम्मेदवार र आज यसरी यहाँनिर सरसफाइ कार्यक्रम भइरहेको छ। यो चाहिँ ठ्याक्कै यो जहाँ आज सभा हुँदैछ, चुनावी सभा, झापा क्षेत्र नम्बर 5 को दमक, यो पशुहाटमा हो र तपाईँहरू पनि दमक क्षेत्र, दमक आसपासमा हुनुहुन्छ, निर्वाचन क्षेत्र नम्बर 5 वासीहरू हुनुहुन्छ भने आज हर्क साम्पांगले के भन्नेछन्, आफ्ना एजेन्डाहरू कसरी प्रस्तुत गर्नेछन् र के आश्वासन अथवा भनौँ के वचन दिनुहुनेछ अथवा के प्रतिबद्धताहरू उहाँले व्यक्त गर्नुहुनेछ, यो विषयमा जानकारी चासो छ भने जानकारी पाउनुहुनेछ र त्यसको लागि चाहिँ तपाईँ पशुहाटमा आउनु पर्नेछ र यहाँ स्टेज रेडी छ, साउन्ड सिस्टम मिलाउने काम भइरहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ ठ्याक्कै बस स्ट्यान्ड पूर्वतर्फको होइन, दमक चोकदेखि केही पूर्व बस स्ट्यान्डसँगै जोडिएको छ यो पशुहाट। यहाँ चाहिँ पशुको हटिया लाग्ने ठाउँ हो, रोड त्यही माथि हो, त्यसले गर्दाखेरि तपाईँहरू यहाँनिर आउन सक्नुहुनेछ।
साउन्ड सिस्टम चाहिँ एकदम चेक गर्नुपर्ने हुन्छ।
श्रम संस्कृतिले एउटा छुट्टै संस्कृतिको भनौँ होइन चाहिँ संस्कार बसाइरहेको छ। यसरी अरू बेला चाहिँ कार्यक्रम सकिएपछि सरसफाइ हुन्थ्यो, आज कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यसरी यो कार्यक्रम स्थलको सरसफाइ भइरहेको छ।
यो कति बाई कतिको छ?
ल यहाँ ब्यानर पनि यसरी राखिसकिएको छ है त आजको चुनावी आमसभाको।